यो फोटो हेर्दाखेरि म एउटा प्रश्न गर्नु मन लाग्यो कि अझै पनि उहाँहरूबाट हामी आश गर्न सक्छौँ?
अब त सक्दैन होला होइन। आश गर्नलाई पनि त एउटा टाइम हुन्छ नि। उहाँहरू यो भनौँ न, मलाई अझै पनि याद छ क्या, म सानो हुँदाखेरिदेखि नै मैले सुनिरहेको नाम हो क्या, प्रधानमन्त्री शेरबहादुर देउवा भनेर। म सानै थिएँ कि त्यो बेलादेखि सुनिरहेको नाम हो। त्यस पछाडि गएर केपी ओली प्रधानमन्त्री भनेर पनि सुनिरहेको नाम हो। त्यस पछाडि गएर झन् त्यत्रो ठुलो रेभोल्युसन गरेर आएर चाहिँ ओके देशमा साँच्चै नै अब हो पहिला केही चिजहरू चाहिँ ठाउँमा थिएन, अब उहाँले ठिक ठाउँमा ल्याउनुहुन्छ भनेर यत्रो रेभोल्युसनको लिड गरेर आएको मान्छे होइन, उहाँबाट पनि एकदमै धेरै आश भएर चाहिँ उहाँलाई एउटा टाइममा चाहिँ अत्याधिक बहुमतका साथ जिताउनु पनि भयो होइन।
सबैले सपोर्ट गर्यो,
तर त्यसले के रिजल्ट दियो त होइन? चेन्जेसहरू आएको छ क्या देशमा। अनि चेन्जेसहरू कस्तो चेन्जेस आएको छ भन्दाखेरि हो व्यवस्थाको चाहिँ चेन्जेसहरू आएको छ क्या। अनि अहिले हेरिरहँदाखेरि चाहिँ म आफैलाई के लाग्छ भन्दाखेरि चाहिँ यो जनताको लागि भन्दा पनि यो उहाँहरूको आफ्नो लडाइँ थियो कि आफ्नो लागि लड्नु भएको थियो, आफ्नो फ्युचर सेक्योर गर्नलाई लड्नु भएको थियो होला।
सेल्फिस।
किनभने अहिले हेर्दाखेरि त्यस्तो लाग्छ क्या होइन।
अहिलेको सिचुएसन हेर्दाखेरि या
उहाँहरूले त किनभने चाहने हो भने नेपाल जस्तो देशमा के सकिँदैन जस्तो लाग्छ क्या होइन। त्यस्तो उहाँहरूलाई मलाई जहिले पनि उयो हुन्छ नि, पोलिटिसियन्सहरूलाई देखेर चाहिँ त्यो फिल हुने कि हो यार तपाईँहरू सत्ता भन्ने चिज र पावर भन्ने चिज यस्तो चिज हो कि जुन चाहिँ त्यो एकचोटि चाखिसके पछाडि चाहिँ सबैले मान्ने मान्छे, the whole figure हुन्छ नि, कन्ट्रीले नै अटेन्सन दिने मान्छे भइसके पछाडि त तपाईँहरूलाई अलरेडी मानिसकेका छन् त हुन्छ नि, तपाईँहरू एकदमै ठुलो नेता हो भनेर एभ्री वान हुन्छ नि, चाहे मन पराउने मान्छे होस् चाहे मन नपराउने मान्छे होस् उहाँहरूलाई होइन, उहाँहरू देशको ठुलो नेता हो भनेर त मान्छन् नि त सबैले।
डेफिनेटली।
भनिसके पछाडि त्योसँग आउने जिम्मेवारी भनेको त हामीले जनताको लागि के के काम गऱ्यौँ त? हामी 20 वर्ष अगाडि हाम्रो देशको अवस्था कस्तो थियो, इकोनोमी कस्तो थियो र अहिले कुन अवस्थामा छौँ होइन। अनि यहाँहरू जहिले पनि यो सरकार परिवर्तन भइसके पछाडि जति पनि कुराहरू आउँछ नि, यत्रो धेरै मान्छेहरू विदेश किन गइरहेछन्, हो विदेश राम्रो छ त्यही भएर गइरहेछन् भन्ने खालको न्यारेटिभहरू बिल्ड भइरहेछ कि हो। यहाँभित्र चाहिँ अपर्च्युनिटिजहरू कम भएको भएर गइरहेछ भनेर किन एक्सेप्ट नगरिरहेको? हामी जो यो देश रन गरिरहेछौँ होइन, यो देशलाई सम्पन्न बनाउँछु भनेर जसले यत्रो धेरै बाचाहरू दियौँ होइन, हामीले यहाँभित्र त्यो सम्पन्न के अरे छौँ भनिरहँदाखेरि चाहिँ हामीले अपर्च्युनिटिजहरू क्रिएट गर्न सकेनौँ, जब्सहरू क्रिएट गर्न सकेनौँ। यहाँको युवा पुस्ताहरूलाई चाहिँ तिमीहरूलाई हामी यहाँ देशभित्रै गर्ने सम्भावना देखाउँछौँ, यहीँ वातावरण बनाउँछौँ, त्यसको सुरुवात यसरी यसरी गर्न सकिन्छ भन्ने कन्क्रिट प्लानिङहरू नै छैन क्या। अनि फ्युचरिस्टिक हुनु पऱ्यो नि त्यसको लागि त। उहाँहरूले मैले भनिरहेको हुन्छ नि, उहाँहरूको सब छोराछोरीहरू जो जहाँ हुनुहुन्छ नि उहाँहरू नेपालमै बस्ने वातावरण किन बनाउन नसके उहाँहरूले? जनताको छोराछोरी त छोडिदिउँ न, आफ्नो छोराछोरीलाई चाहिँ यहीँभित्रको हामीले बनाएको सिस्टम राम्रो छ भनेर प्रमाणित गर्नलाई त त्यो सिस्टमको पार्ट बनाउनु पऱ्यो होला नि त आफ्नो शाखा सन्तानहरूलाई,
त्यो त डेफिनेटली प्रुभ गर्नै पर्यो खास चाहिँ।
खास हुनुपर्ने त्यो हो नि त। अनि त्यही भएर पनि सायद हुन्छ नि उहाँहरूलाई चाहिँ अब गाह्रो परिरहेको कारण चाहिँ त्यही जस्तो लाग्छ कि आफू समयअनुसार रेलिभेन्ट हुनु पऱ्यो नि त होइन।
हो।
हामी फिल्मकै हिसाबको हेर्दाखेरि पनि आजभन्दा 25 वर्ष चल्ने फिल्म र आज चल्ने फिल्महरूमा चाहिँ माइन्डसेटको मात्र फरक हो क्या, बनाउने प्रक्रिया एउटै हो क्या। माइन्डसेट मात्रै अहिलेको अडियन्सलाई कुन हिसाबले हामीले चिजहरू पस्किनुपर्छ, कुन हिसाबको स्टोरी टेलिङ गर्नुपर्छ भन्ने हिसाबले हामीले सोच्छौँ होइन। आजभन्दा 20 वर्ष 25 वर्ष 50 वर्ष अगाडि पनि स्टोरी भन्ने तरिका भनेको चाहिँ एकदम मिठो तरिकाबाट जसले स्टोरी भन्यो त्यो नै राम्रो हुन्छ भन्ने कुराहरू हो नि त। So it's all about mindset कि उहाँहरूकोले हुन्छ नि जनताको छोराछोरीलाई चाहिँ आफ्नो छोराछोरी किन नसम्झेको होइन, देश बनाउनको लागि भनेर चाहिँ अब यो कुरा गऱ्यो भने धेरै
होइन, ठिक छ, तपाईँको भर्जन राख्न पाइयो नि।
पाइन्छ यो। अनि गर्दै गयो भने कस्तो भने फ्रस्ट्रेटिङ कुरा मात्रै धेरै छ क्या। भने म त विदेशमा हुन्छ नि गएर पनि काम भन्ने कुरो चाहिँ गर्नुपर्ने रहेछ भनेर I'm few of those lucky ones होइन, जो यहाँ फर्केर आएर आफूले आफूलाई एउटा फिल्डमा इस्टाब्लिस गर्न सकेँ होइन। तर सबैजनाले यसो गर्न सक्दैन नि त, सबैजनालाई आफ्नो लाइफ आफ्नो प्रायोरिटिजहरू एकदमै प्यारो हुन्छ कि।
हो नि।
अनि विदेश किन विदेश गइरहेछ मान्छे भनेर त्यो खुसी हुनुपर्ने कुरा होइन कि, हामीले रिटेन गर्न नसकेको भनेर चाहिँ उहाँहरूले एक्सेप्ट गर्नुपर्ने हो कि हामीले यहाँ राख्न सकेनौँ हाम्रो युवा पुस्ताहरूलाई।
तपाईँले रिसेन्टली उहाँको युएस टुरको एउटा स्टेटमेन्ट सुन्नुभयो होला नि, हामी यङ्स्टर्सहरूलाई, युवाहरूलाई नेपाल बोलाउन चाहन्छौँ, फर्केर आउनुहोस् भनेर उहाँले आह्वान पनि गर्नुभएको थियो।
आह्वान गरेर आउने भइदिए त किन युवाहरू मात्रै, सबैलाई बोलाए भइहाल्यो नि त। आउनको लागि चाहिँ यहाँ के छ र उहाँहरूलाई सजिलो बनाइदिएको? काम पाउनु गाह्रो भइरहेछ, भएकै कामलाई रिटेन गर्न गाह्रो भइरहेछ
हो हो
होइन। त्यो पोलिसिजहरूमा चेन्ज गर्नुपर्छ है। त्यो पोलिसीहरू चेन्ज गर्यो भने चाहिँ पोलिसीहरूले गर्दाखेरि चाहिँ जब क्रिएट गर्न सक्ने मान्छेहरूले चाहिँ यहाँनिर लगानी गर्न थाल्छन्। लगानी गरिसके पछाडि जब क्रिएट बिस्तारै हुँदै जान्छ, त्यस पछाडि मान्छेहरूले अपर्च्युनिटी देख्छ, अनि त्यस पछाडि अझ बिगर स्केलमा मान्छेहरूले चाहिँ ए हो है हाम्रो देशमा पनि यो चिजहरू ग्रो गरिरहेछ, we need to हाम्रो तर्फबाट पनि इनपुट दिनुपर्छ भनेर मान्छेहरूले फिल गरेर आउँछन् होइन। त्यो सोचाइ त अलिक ठुलो हुनु पऱ्यो नि।
ठुलो हुनु पऱ्यो।
तपाईँहरू सबै आउनुहोस्, आएर के गर्ने, जग्गा किन्ने आएर
उहाँहरूले सोसियल मिडिया त हेर्नुहुन्छ जस्तो लाग्छ, यस्तो आक्रोश पोखिराखेको छ नेपाली जनताले। हिजो उहाँ फर्किँदाखेरि पनि अब लामो जाम नै थियो नि त, अब हामीले न्युजमा हेरिरहेको थियौँ, धेरै युवाहरूले त आक्रोश नै पोखिरहेको छ। उहाँहरूले हेर्नुहुन्छ कि हुन्न I don't know, हेर्नुहुन्छ जस्तो लाग्छ तर पचाउनुहुन्छ जस्तो लाग्छ कि।
खै अब के सोच्नुहुन्छ त, अब त्यो थाहा भएन होइन। जनताको लागि सोच्नु पर्यो, आफ्नो आफ्नो सन्तानको लागि जसरी सोच्नुहुन्छ नि सबैजनाले होइन, आफ्नो के अरे जन्मथलोको लागि किन नसोच्ने त? उहाँ जुन देश गएर आउनुभयो नि त्यो देशमा के के फेसिलिटीहरू थियो, त्यो देश उहाँ प्लेनबाट ओर्लेदेखि नै उहाँहरूले जे जे चिज देख्नुभयो, जस्तो जस्तो चिजहरू फेसिलिटीको उपयोग गर्नुभयो, एज अ भिआइपी हुँदाखेरि पनि बाहिर त देखिन्छ नि उहाँलाई भिआइपी ट्रिटमेन्ट भयो होला अरे, तर नर्मल मान्छेहरू कसरी हिँडिरहेछन्, उनीहरू हिँड्ने बाटो कस्तो छ होइन, उनीहरूलाई बसको सुविधा कस्तो छ, उनीहरूलाई ट्रेनको सुविधा कस्तो छ होइन, उनीहरूको के अरे कसरी काममा जान्छन्, बेसिक निड्सहरूको चाहिँ देखिँदैन त्यो सबै चिजहरू।
देखिन्छ।
यस्तो त हाम्रो देशमा पनि बनाउनुपर्छ, यस्तो हाम्रो देशमा पनि गर्नुपर्छ, त्यति सोचेर आउन सकिन्न।
त्यसको 10% मात्रै इम्प्लिमेन्ट गऱ्यो भने I think within 5 years we can grow, our country can grow जस्तो लाग्छ क्या मलाई।
त्यो ट्रान्सफर्म भइरहेछ भनेर फिल गर्ने बित्तिकै मान्छेहरू अटोमेटिकली फिर्ता आउन थाल्छ क्या,
उहाँले आह्वान गर्नै पर्दैन।
पर्दैन कि त्यो चाहिँ। तपाईँहरू जानुहोस् विदेश घुम्न जानुहोस्, रमाइलो गर्न जानुहोस् भनेर भन्ने टाइम आउँथ्यो होला नि त।
उहाँ एकजना स्टुडेन्टले यस्तो राम्रो प्रश्न गर्नुभएको थियो होइन, अब तपाईँहरूको एराले नै अझै पनि देश हाँकिराखेको छ, युवाहरूलाई दिनुपर्छ भन्दाखेरि उहाँको एन्सर चाहिँ पहिला अटोक्राट्सहरूले चलाउनु दिएन, अहिले राम्रो लिडर्सहरू नै छैन भन्ने स्टेटमेन्ट पनि आइरहेको थियो क्या उहाँको। तर उहाँहरूले रियलाइज नै गर्नुहुन्न जस्तो लाग्छ क्या मलाई।
अनि उहाँहरूले भनेको एक हिसाबको कुरा ठिक पनि हो कि ल तपाईँहरूलाई युवा चाहिएको छ भने युवाले आएर हामीलाई हराओस् अनि लियोस् न त भन्ने किसिमको त्यो खालको मनसायको आन्सर पनि थियो जस्तो लाग्छ क्या त्यसमा। अनि it's like हो it's time कि अब युथ भनेको फेरि के अरे उमेर मात्र होइन है, सोच हो क्या होइन।
हो, it's about I think सोच, या
हो त्यो सोच राख्न सक्ने मान्छेहरू चाहिँ निस्वार्थ भएर चाहिँ पोलिटिक्समा अब आउँदै पनि छन्।
सो सेल्फ रियलाइजेसन छैन, त्यसरी बुझ्दा हुन्छ हामीले।
त्यही जस्तो लाग्छ कि। अनि अर्को यो सँगै आउने यो हुन्छ नि, उहाँहरूसँग भनौँ न केही गर्नुहुन्छ होला भन्ने आशा छैन क्या खास होइन। तर त्यति हुँदा हुँदै पनि कुनै पनि अप्ठ्यारो सिचुएसनमा या कुनै पनि भनौँ न देशमा केही चिज भइहाल्छ कि भनेर आशा गर्नुपर्ने ठाउँमा पनि उहाँहरू नै हुनुहुन्छ क्या होइन। हामीले जे गर्दाखेरि पनि जस्तै हुन्छ नि, हिजो अस्ति भर्खर यो यत्रो नेचुरल डिजास्टरले गरेर चाहिँ कस्तो अप्ठ्यारो स्थितिहरू आयो होइन, यो कुरा प्रेडिक्ट गरिएको थियो नि त होइन, यसरी पानीहरू आउँदैछ भनिसकेपछि हामी चाहिँ विपद व्यवस्थापनमा कति कमजोर रहेछौँ भन्ने कुराहरू पनि देखियो क्या। अनि यस्तो चिज भनेको चाहिँ सरकारले लिड लिएर होइन, जनस्तरबाट सहयोग मागेर हामी छौँ है, तपाईँहरूलाई केही अप्ठ्यारो परिहाल्यो भने हामीलाई तुरुन्त यो हटलाइनमा गर्नु या वरपर इन्फर्मेसन मात्र हामीसँग पुग्नु पऱ्यो, पुग्ने बित्तिकै हामी छौँ है तपाईँहरूको लागि। यो आश्वासन भन्ने कुरो कति ठुलो म्याटर गर्छ यस्तो समयमा भन्ने कुरो मेन कुरो चाहिँ थाहा पाउनु पऱ्यो क्या होइन। जनताले डिपेन्ड गर्ने ठाउँ भनेकै सरकार हो क्या। सरकारमा जो बसिरहेका हुन्छन् हो, अरू बेलामा जस्तै आफ्नै गेमहरू चलिरहे पनि, पोलिटिकल नम्बरिङको गेमहरू चलिरहेको भए पनि अप्ठ्यारो पर्दाखेरि त हेरिदेऊ कमसेकम भन्ने एउटा उयो हुन्छ नि त। त्यो चाहिँ हुन्छ नि अलिकति कमजोर नै देखियो क्या। त्यही भएर हामी पूर्व तयारी पूर्व तयारी भनेर मात्रै हुँदैन क्या हामीले अहिले उहाँहरूसँग सोध्ने भने ओके, अर्को ठुलो भूकम्प गयो भने के छ हामीसँग पूर्व तयारी? घटिसके पछाडि फेरि सोच्ने कि अगाडि नै सोच्ने होइन? इन्फ्रास्ट्रक्चरहरू बनाउँदाखेरि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ र स्ट्रिक्टली फलो गराउनुपर्छ है भन्ने कुराहरूमा ध्यान दिनु पऱ्यो। अब यो फ्लडिङ यस्तो खालको, किनभने अस्ति नै पनि एकचोटि भएको थियो होइन, यो स्केलमा भएन तर यता हुन्छ नि घर घरमा पानी छिर्ने चिजहरू भइरहेको थियो भनिसके पछाडि यसको प्रिभेन्सनको लागि के गरिन सकिन्छ त? प्रिभेन्सन भनेको नै ज्यान जोगाउनु हो नि त सबभन्दा पहिला कुरो भनेको त। आफ्नो हुन्छ नि देशभित्रको देशवासी या देशभित्र आइसकेको विदेशीहरू नै किन नहोस्, जोसुकै मान्छेहरू होस् या इभन पशुहरूको पनि ज्यान जोगाउनुपर्छ होइन। हाम्रो त्यो जिम्मेवारी हो है, हामी त्यहाँ चाहिँ फेल हुने हामीसँग छुट नै छैन भनेर पनि सोच्नुपर्ने हो नि त। यस्तो कुरामा चाहिँ तयारीहरू नभएको हो कि जस्तो पनि लाग्छ होइन। अनि त्यो कति चिजहरू चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ जस्तो लाग्छ होइन।
फेरि एभ्री इयर नै तपाईँले भनेको यो स्केलमा त भएको छैन, धेरै पछि भयो।
अब झन् बढेर आयो भने के गर्ने, त्यसको तयारी हामीसँग के छ त?
डेफिनेटली। एभ्री इयर त नर्मली भइ नै रहेको छ, तर पनि त्यहाँसम्म उहाँहरूको ध्यान नै गएको छैन।
छैन, किनभने ग्लोबल यो वार्मिङले गर्दाखेरिको चेन्जेसहरूले गर्दाखेरि चाहिँ धेरै चिजहरू पहिलाको भन्दा अहिले हेर्ने हो भने क्लाइमेटहरू कस्तो फरक परिरहेछ नि।
हो हो नि, हो नि,
अनि यो कुराहरू चाहिँ सबभन्दा पहिला त आफूले बुझाएको छैन भने पनि बुझेको मान्छेहरू ल्याएर उनीहरूबाट सल्लाह लिनु पऱ्यो। कति ठाउँमा आफू नबोल्दा हुन्छ, बुझेको आफ्नो एक्सपर्टहरूलाई राखेर बोल्न लगाए हुन्छ नि त।
त्यही त हो।
सो यहाँ चाहिँ आफैले बोल्न पायो भने होइन, आफैले अनाउन्स गर्न पायो भने चाहिँ I did this भनेर क्रेडिट लिनको लागि पनि धेरै चिजहरू गरिन्छ कि। Which is sad.
जस्तो Powerful मान्छेले प्रपर वेमा आफ्नो पावरलाई युज गर्यो भने त धेरै राम्रो हुन्छ, तर यहाँ पावरफुल मान्छेहरूले पावरलाई मिसयुज गरिरहेको देखेको छौँ कि अहिलेसम्म, त्यही देखियो है अहिलेसम्म चाहिँ।
धेरै धेरै राम्रो हुन्छ, प्रपर युज नै नभए पछाडि अब मिसयुजै नगरे पनि नि होइन,
तर मिसयुजको क्याटेगोरीमा आयो नि।
मिसयुज भनेको चाहिँ अब त्यो एकदमै हार्स टर्म भयो होइन, तर प्रपर पावरफुल हुनु भनेको नै त्यो पावरफुल भएको चाहिँ कस्तो भने चाहिँ देशमा बस्ने मान्छेहरूले बनाइदिएको हो कि खास। उहाँ चाहिँ यो हो है, एकदमै सम्माननीय प्रधानमन्त्रीज्यू हो, उहाँहरू सम्माननीय मन्त्रीज्यूहरू हो भनेर चाहिँ जनताले दिएको पावर हो नि त। तर उहाँहरूको जिम्मेवारी के हो भन्दाखेरि चाहिँ जसले उहाँहरूलाई त्यो पावरफुल मान्छे बनाइरहेछ र त्यहाँसम्म पुर्याइरहेछ नि, उहाँहरूको सेवा गर्ने हो नि त खास भन्ने हो नि त होइन। जति पनि पब्लिक सर्भिसहरू छ त्यो भनेको त पब्लिकलाई सर्भिस प्रोभाइड गर्नको लागि बनाइएको पोस्टहरू हो नि त, हाकिम हुनलाई होइन क्या। अनि त्यो बुझाइ चाहिँ त्यो छ कि अब कुनै पनि सरकारी पोस्टको मान्छेले सेवा लिन आउने सेवाग्राहीलाई चाहिँ नगन्ने त्यस्तो खालको चिजहरू पनि देखिन्छ नि। अनि राम्रो गर्ने मान्छेहरू पनि हुनुहुन्छ जसले चाहिँ हुन्छ नि मैले सेवा दिनुपर्छ होइन, म I'm here to, मैले आफ्नो सेवाग्राहीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ, उहाँहरूलाई सजिलो बनाइदिनुपर्छ भनेर काम गर्ने ठाउँहरू पनि छ होइन। तर धेरै ठाउँहरू छ जहाँ चाहिँ हाकिम हो म भनेर बस्नुहुन्छ नि। सो नो वान पब्लिक त्यसमा बस्ने मान्छेहरू चाहिँ हाकिम होइन, उहाँहरू चाहिँ पब्लिक सर्भेन्ट हो क्या।
ओके।